हे बर्खामा हरियो। ल है गाइज, हामीहरू जैमानेको भिरमा यस्तो बबाल भ्यूहरूको साथ उपस्थित भइसकेका छौँ। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ। हामीहरू यो तमान खोला कटेरी जाने क्रममा हामी पल्लो छेराबाट घुम्दै र तारा हान्ने सर पनि पाइन्छ कि भन्दै घुम्दै आउने क्रममा यस्तो खतरा खतरा भ्यूहरू अवलोकन गर्दै आएका छौँ। यो एउटा ऊ मात्र नभई सुवर्ण अवसर पनि थियो। बबाल छ यस्तो। यो अब हामी कहिले आइन्छ त्यो त थाहा छैन, तर यो चाहिँ आउनु नै धेरै खतरा अनुभव भयो है। यो एउटा अनुभवको सङ्गालो। म चाहिँ पहिलो चोटि भएको कारणले म एकदम बबाल भ्यू लागिरहेको छ गाइजहरू। त्यसैले मैले क्लिप्सहरू लिँदै हिँडिरहेको छु। यस्तै हो। ल खै। बिस्तारै आए दिवस, यहाँ मेरो एउटा लामो छ। आँखा पनि घोस लागेको छ। बिस्तारै आएको, यहाँ मेरो एउटा लामो छ। फेरि देउराली छेउराम गरी भिर्ने। बिदाबादी हान्न परेको लाग्यो अहिले त। कहाँ हो, कहाँ हो? यो साँच्चैकै नेपाल, नेपाल नै हो। यसरी हरियो वन नेपालको धनको अवलोकन गर्न सौभाग्यपूर्ण जोतैले अवसर मिल्दैन। त्यस कारणले हामीहरूले यो अवलोकन गर्नको लागि सम्पूर्ण साथीहरूको लागि यो क्लिप्सहरू लिएका छौँ। बबाल छ भ्यूहरू। सबैभन्दा यो खतरा त जङ्गलको भ्यू चाहिँ खतरा लागेर मैले लिँदैछु है गाइजहरू। यो बिस्तारै, बिस्तारै, बिस्तारै। ल है। यो देखिने नाथुरीको भ्यू है, नाथुरी। त्यो त उहाँ धमाका दिँदा मात्रै हो रे के। अब त्यसको रोल कमिङ छन् रे नेक्स्ट टाइम। होइन ज्वालासी? ओ, गोटीवाला याङमाल पछि ल्याउने, पछि लगाउने। अब त्यसको रोल सक्यो होइन रे। त्यही त के। परास्त नगरेको होइनौ, गरेकै हौ साला। फोन नम्बर लिएको होला र फेसबुक आइडी लिएको होला, टिकटक आइडी लिएको होला, त्यति भयो त। बडा। आमा बाउको नम्बर भए नि दियो होला नि तर। के भनेको हौ त? टिकटकमा हाई भन्छु भनेको हौ, त्यो हात मात्रै फन्नाइदिन्छु भनेको हौ। बाइचान्स केन पठाइस म्यासेज भने झुक्किर गएको भन्ने नि त भएन, हाई मात्र पठाए। ल आयो, धेरै नजिक आइयो है। धेरै नजिक आइयो गाइज है। धेरै राम्रो हो साला। आहा, त्यत्तिको त छन्तेल्नेहरू पाइन्नन्। अँ, छन्तेल्नेहरू नि पाइन्नन् फेरि। तिम्रो लाइफमा मैले चिनेका भन्दा उत्कृष्टै हो।
त्यस्तो कहाँ हुन्छ यार, पछि उ गर्दै जाँदाखेरि लाइफ पार्टनर हुन नि त सक्यो नि त। त्यो कुरालाई नि त तिमीले मध्यनजर गर्नु पऱ्यो नि। यस्तो हो क्या साला, त्यो भनेको एउटा पहिलो मायाको पहिलो पाठ हो, त्यसमा डुब्यौ भने गाह्रो होला नि त भन्ने कुरा हो कि कसो? त्यो के उ गरेर आएको हुन्छ नि त, प्लान बनाएर आएको हुन्छ नि त कस्तो। तयारी। तिम्रो प्लान अनुसार सबै कुरा सक्सेस हुँदैन साला, केही पर्सेन्ट त हुन्छ नहुने होइन, तर त्यसमा पनि आफ्नो पनि उ चाहिन्छ क्या, बुझ्यौ नि?
सबैलाई त्यसो होइन भयो,
कोही कोहीले होला। ल हो भेना, एकछिन रेस्ट गरौँ है, रेस्ट गरौँ एकछिन। यहीँ ओहो यार, यहाँ त बल्ल भ्यू त बबाल रहेछ कि। कहाँ झोला ल्याएछ नि त नि?